भँगेरीको खेत यति विशाल छ, यति राम्रो छ। यसको पुछारमा तल जहाँ ऊ तल एउटा बरको रुख देखिन्छ, त्योभन्दा माथितिर हाम्रा पिताजी कृष्ण मनोरथ मधुसूदन, कृष्णमाया माता कृष्ण पिता मनोरथ मधुसूदनले रोप्नुभएका बर पिपल, बर चाहिँ अहिले पनि छ, पिपल सरेको रहेछ। त्यसपछि फेरि त्यहाँ ल्याएर बर पिपल हामीले फेरि रोपिदिएका छौँ। ती यो यहाँबाट देखिन्छ यो ठाउँ, त्यो पारीको फन्दपु, ऊ पारी यो माथि तारीभिर, यो अहिले जुन देखिन्छ यो तारीभिर फन्दपु सर्सेपु गाउँ भन्छन्। त्यहाँदेखि यो सबै दाजुभाइहरू सबै आउँथे। सर्सेपुका राई भाइहरूसँग हामी कुस्ती खेल्थ्यौँ, पढ्थ्यौँ, सँगै विद्यालयमा पढ्थ्यौँ अनि सँगै वनपाखाहरू घुम्थ्यौँ। यी गुराँस फुलिरहेको छ यहाँ माथि, ए गुराँस यस्तोहरू फुलेको देखिन्छ। यो दिव्य सुन्दर सुन्दर भूमि, यो पवित्र भूमि। यो अहिले म निवारेको जङ्गलमा छु। यहाँ काफल टिप्दै खाँदै हामी गुराँस हेर्दै अनि यिनी वनपाखा यो अतीतलाई आँखाभरि समेटेर फेरि पूर्व स्मृतिमा ल्याउने प्रयत्न गर्दैछौँ। पारिपट्टि देखिन्छ सुर्के गाउँ, यो यति सुन्दर छ सुर्के। यो यहाँबाट यो हामी झरेर तल सर्सेपु जान्थ्यौँ। यो बाटो यही तल चोक्टेको खेतमा खेती गर्ने हाम्रो ठाउँ यही हो, यही भूमि हो। यो अहिले पनि यो गहुँ काटिरहनु भएको छ गाउँले दाजुभाइ दिदीबहिनीहरूले। यहीँ गहुँ छन्। सुन्दर यो दृश्य छ। पारिपट्टिको यो रक्तेपु भनिन्छ, जसलाई भँगेरीको पुछार, भँगेरीको खेत, चोक्टेको खेत। यी हाम्रा बाल्यकालमा हामीले खेल्देका, रमाएका, घुमेका यी पवित्र ठाउँ हुन्। योभन्दा तल सल्ली, पारिपट्टि सुर्के, सल्लीमा शेर्पा दाजुभाइहरू बस्नुहुन्छ अनि सर्सेपुमा राई भाइहरू बस्नुहुन्छ। यहाँ बिगुटारमा छेत्री, बाहुन, शेर्पा सबै धार्मिक सहिष्णुता छ, सबै मिलेर बसेका छौँ हामी। हामी सबैले सबैको एक आपसमा सहयोग गर्ने सहयोगी प्रवृत्ति थियो हाम्रो। ए यो खेत, यो गाउँ, यो उर्वर दिव्य भूमि, यो पावन भूमि छ। काफलका यहाँ कोही मुनाहरू पलाउँदैछन् भर्खर। यहाँबाट तारेभिरमाथि देखिन्छ यो हरियो जङ्गल। अहिले वैशाखको महिना, सबै प्रकृतिले आफ्नो पहिरन फेरेको छ। अनि काफल यहाँ पनि फलेका छन्, लटरम्म छन् काफल। यहाँ तल रुखमा चढेर टिप्नु हुनुपर्छ। ऊ परको रुखमा पनि काफलै काफल छन्। यो काफलको वन, ऐँसेलुको वन, गुराँसको वन अनि हाम्रो मन किन नलोभियोस् त यो वनमा, जहाँ शैशवकाल बित्यो, जहाँ बाल्यकाल टुकटुकाउँदै हिँड्थ्यौँ, आमासँग पछि लागेर घाँस दाउरो स्याउला काट्न आमा आउनुहुन्थ्यो, आमासँगै हात डोर्याउँदै लिएर आउनुहुन्थ्यो। आमासँग आएको, घुमेको, डुलेको, खेलेको ठाउँ यो। त्यसैले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यहाँ अहिले मोटर बाटो बनेको छ, पहिला केही थिएन यहाँ, अहिले मोटर बाटोसम्म बनेको छ। यहाँबाट पराप्चा राँगादीप सर्सेपु जाने मोटर बाटो हो यो। ठुलो बाटो फराक बनेर अहिले चाहिँ विकासले कोल्टो फेरेको।